कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। यसै नामको भज भज की राजश्यामको भज भज की सदा सुख लेओ हे आत्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। यसै नामको भज भज की राजनामको भज भज की सदा सुख लेओ हे आत्मा श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा पूर्ण परमात्मा। बोलो कृष्ण कन्हैया लाल की जय, श्री स्वस्थानी माता की जय, श्री वज्रयोगिनी माता की जय, श्री माधव नारायण भगवान की जय, महीना व्यापी धार्मिक अनुष्ठान की जय, नेपाल राष्ट्र की जय, पशुपतिनाथ भगवान की जय, वैदिक सनातन हिन्दू धर्म की जय, समाधान धर्म प्राण भक्त सुन्दर साथी, आज हामी कार्यक्रमको 16औं दिनमा उपस्थित भइसकेका छौँ र म परम पूज्य वन्दनीय माताज्यूलाई आसन ग्रहणको लागि प्रणाम गर्न चाहन्छु। र त्यसै गरी हाम्रो आजको कर्ता बुवा मोहनलाल श्रेष्ठ, जो उहाँको सुपुत्री रुबी श्रेष्ठ, उहाँको नामबाट आजको सेवा हुँदैछ र म बुवालाई पनि महामती मञ्चमा आसन ग्रहण गर्नको निमित्त प्रणाम गर्न चाहन्छु। र त्यसै गरी आज हाम्रो यहाँ धर्मटारबाट हाम्रो दाजु रमेश खड्का दाजु यहाँ पाल्नुभएको छ, भजन गायक हुनुहुन्छ र उहाँको एउटा मिठो भजन हामी श्रवण गर्नेछौँ। त्यसपछि आजको कार्यक्रम यहाँ शुभारम्भ हुनेछ। म दाजु रमेश दाजुलाई यहाँ मञ्चमा आइदिनुको निमित्त प्रणाम गर्न चाहन्छु र त्यसपछि हाम्रो औपचारिक कार्यक्रम अगाडि बढिरहनेछ।
हेलो, बोले कृष्ण कन्हैया लाल की जय, आज के आनंद की जय, संपूर्ण भक्तजन की जय। हामीले जानु छ प्रभुको धाम, हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम, हामीले जानु छ प्रभुको धाम, हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत उस्तै छ। जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत उस्तै छ।
किन लिँदैन प्रभुको नाम, साथीभाइ जानु छ निज धाम। किन लिँदैन प्रभुको नाम, साथीभाइ जानु छ निज धाम। हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। छोडी जानु पर्ने छ हेर भाइ, जति गर्छौ दुःख गरी कमाए। छोडी जानु पर्ने छ हेर भाइ, जति गर्छौ दुःख गरी कमाए। साथ जाँदैन कौडी एक दाम, सदा भजौ राधे कृष्ण श्याम। साथ जाँदैन कौडी एक दाम, सदा भजौ राधे कृष्ण श्याम। हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। अति उत्तम मानिसको जुन कस्तो, यो त माटो भन्दा पनि सस्तो। अति उत्तम मानिसको जुन कस्तो, यो त माटो भन्दा पनि सस्तो। दुई हात जोडेर प्रभु सामो बिन्ती गर्छु पुगेर त्यो धाम। दुई हात जोडेर प्रभु सामो बिन्ती गर्छु पुगेर त्यो धाम। हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। बोले कृष्ण कन्हैया लाल की जय। किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा। किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा। जब पुग्यो दशा खेल्दैमा रस, जब पुग्यो दशा खेल्दैमा रस, पिर चिन्ता केही छैन, पिर चिन्ता केही छैन, खाई खेली बस, हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा। किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा।
जब पुग्यो 20 जवानीको रिस, जब पुग्यो 20 जवानीको रिस, आई प्रिया बसिराख, आई प्रिया बसिराख सधैँ मैसित। हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई, हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। जब पुग्यो 30 दाजुभाइको रिस, जब पुग्यो 30 दाजुभाइको रिस, झै झगडा गर्नु पर्ने, झै झगडा गर्नु पर्ने कस्तो रहेछ रित। हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। जब पुग्यो 40 जान बच्चा पालिस, जब पुग्यो 40 जान बच्चा पालिस, जसरी नि कमाइ ल्याउला, जसरी नि कमाइ ल्याउला, झ्यालमै बसी खालिस। हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई, हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। जब पुग्यो 50 कानैमा बतास, जब पुग्यो 50 कानैमा बतास, सानो सरले बोला बाबु, सानो सरले बोला बाबु, के पर्यो र खास। हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई, हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। जब पुग्यो 60 हातैमा लाठी, जब पुग्यो 60 हातैमा लाठी, दुई गोडाले नपुगेर, दुई गोडाले नपुगेर अर्को चाहियो साथी। हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई, हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। जब पुग्यो 70 कुनाभित्र लतरी, जब पुग्यो 70 कुनाभित्र लतरी, आफ्नो शरीर आफैलाई भारी, आफ्नो शरीर आफैलाई भारी, कस्तो जीवन हे तेरी। हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई, हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा। जब पुग्यो 80 खाटैमा बसी, जब पुग्यो 80 खाटैमा बसी, मातामालाई गाह्रो भयो, मातामालाई गाह्रो भयो, लेले नतिरसी। हे कृष्ण यो जनजालैमा मलाई, हे कृष्ण यो जनजालैमा।
किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा। जब पुग्यो नापे हबे नखाबे, जब पुग्यो नापे हबे नखाबे, जाने बेला भइसक्यो नि, जाने बेला भइसक्यो नि, खै त गएन तबे हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा। किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा। जब पुग्यो सय यमराजको भए, जब पुग्यो सय यमराजको भए, कमाएको धन सम्पत्ति, कमाएको धन सम्पत्ति सबै छाडी गए हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा। किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा, मलाई हे कृष्ण यो जनजालैमा। बोले कृष्ण कन्हैया लाल की जय।
बोले सतगुरु महाराज की, प्राणनाथ प्यारे की। श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलभ्यो नमः। आनंदकन्दं प्रभुदेवचन्द्रं प्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धामको भूमिका आनन्दै आनन्द, परम धामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका नमो विज्ञान रूपाय परमानन्द रूपिणे।
नमो विज्ञान रूपाय परमानन्द रूपिणे,
कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः।
कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे,
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
चिदादित्यं किशोरङ्गं परे धाम्नि विराजितं
चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं,
स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं।
स्वरूपं सच्चिदानन्दं निर्विकार सनातनं।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द,
परमधामको भूमिका
धामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जी जागिए बताए देउरे जीवन।
इन विध साथ जी जागिए बताइदेऊ रे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्याम श्याम जी साथ जी जित बैठी चौकवतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै महिनाव्यापी श्री कृष्ण कथा एवं श्रीमद् वाणी कथा एवं श्री स्वस्थानी कथा प्रारम्भ भएको आज 16वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमात्माको असीम अनुकम्पाले आज यस संस्थाको विशिष्ट एवं सल्लाहकार एवं यो संस्थाको अभिभावकको रूपमा आज हामीले पाएका छौँ हाम्रो परमादरणीय समाजसेवी बुवा मोहनलाल श्रेष्ठज्यू, माता कृष्णदेवी श्रेष्ठज्यू र यो संस्थाको अभिभावकको रूपमा उहाँहरूले हामीलाई हर तरहले अतुल्य सेवा दिइरहनु भएको छ। र बुवा मोहनलाल श्रेष्ठ एवं माता कृष्णदेवी श्रेष्ठका सुपुत्री अमेरिका निवासी रुबी श्रेष्ठजीले आज हामीलाई भोजनको सेवाको लागि अमेरिकाबाट 11,000 सेवा पठाउनु भएको छ। र त्यसै गरेर अञ्जना राणा बानेश्वरबाट हामीलाई 2100 सहयोग प्राप्त भएको छ र हामी सेवाभावीको नाम लिँदै जानेछौँ। यस संस्थाको कोषाध्यक्ष भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा प्रवीण पोखरेलज्यू, त्यसै गरेर यस संस्थाको सल्लाहकार बुवा दिलीप प्रसाद तिवारीज्यू र यस संस्थाका उपसमिति परिवारहरू अध्यक्ष बुवा गणेश प्रसाद पोखरेलज्यू र सचिव जगदीश्वर जोशीज्यू, सहसचिव विदुर आचार्यज्यू, सहउपाध्यक्ष देवप्रसाद अधिकारीज्यू, त्यसै गरी सदस्य विमला तिवारीज्यू र त्यसै गरी सदस्य यमुना देवी पौडेलज्यू, सल्लाहकार लक्ष्मीबहादुर श्रेष्ठ, सदस्य बद्रीप्रसाद दुलालज्यू र त्यसै गरेर बुवा मोहनलाल श्रेष्ठका सुपुत्री रोशनी श्रेष्ठज्यू र ज्वाइँ नारायण भोलाराम श्रेष्ठज्यू र त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरू, पुजारी माताजी र हामीलाई सहयोग दिनुहुने दाताहरू, ललितपुर जितपुर निवासी चिरण कार्कीज्यू जो चरेली मन्दिरको अध्यक्ष हुनुहुन्छ, उहाँले 1105 सहयोग अर्पण गर्नुभएको छ। धामवासी वीरबहादुर खत्रीको सम्झनामा टिकाथली निवासी छोरा विष्णुबहादुर खत्रीज्यूबाट 505 सेवा। शङ्खरापुर वडा नम्बर 4 निवासी यस संस्थाको उपसमितिको सदस्य विमला तिवारी, ससुरा दिलीप प्रसाद तिवारी, छोरी विनिता तिवारी, छोरा विपिन तिवारी सपरिवारको तर्फबाट धामवासी कृष्ण कुमारीको सम्झनामा 15,000 सेवा प्राप्त भएको छ। र बुवा दिलीप प्रसाद तिवारी जो धामवासी माता कृष्ण कुमारी जो हुनुहुन्छ उहाँहरूले नै हामीलाई 3 रोपनी जग्गा दान अर्पण गर्नुभएको हो र उहाँहरूको एक दिनको भोजन सेवा हामी राख्नेछौँ। र त्यसै गरी बनेपा निवासी सुवर्ण दास श्रेष्ठज्यूबाट 505 सेवा प्राप्त भएको छ। कागेश्वरी थली निवासी तुल कुमारी खड्काज्यूबाट हामीलाई 1000 सेवा प्राप्त भएको छ। हामी सबैलाई केही समय पश्चात सम्मान कार्यक्रम गर्नेछौँ।
र हाम्रो यस संस्थाको उपसमितिको अध्यक्ष बुवा गणेश प्रसाद पोखरेलज्यूले हिजो मात्रै हामीलाई 1 लाख रुपियाँ सेवा दिनुभयो र एउटा कोठाको लागि 10 लाख रुपियाँ कोठाको उहाँले उहाँ कोठा बुकिङ गर्नुभएको छ र उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र यस कार्यक्रममा हामीलाई दिव्य दर्शन टेलिभिजनको सेवा दिइरहनु भएको छ भाइ रविजी क्यामराम्यानमा। त्यसै गरी हाम्रो आफ्नै युट्युब च्यानल सपना माताजी एवं हाम्रो यानि युट्युब च्यानल एवं त्यसै गरी पेज हाम्रो सपना माताजी पेज छ, त्यसमा प्रत्यक्ष प्रसारण भइरहेको छ। र त्यसै गरी प्रणामी सञ्जाल अनलाइन मिडिया जो हाम्रो दीपक जी हुनुहुन्छ अध्यक्ष, त्यहाँबाट पनि हाम्रो यो कार्यक्रमको सेयर भइरहेको छ। र यहाँ उपस्थित हुनुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्तजन हजुरलाई भर्खरै मात्रै मिठो भजन सुनाउनुहुने भजन गायक दाई रमेश दाजु जो धर्मतारबाट पाल्नु भएको छ, उहाँको सबै परिवारलाई परमात्माको कृपा बनिरहोस्। र त्यसै गरी नियमित श्रोताको रूपमा पाल्नुहुने दाजु श्री भक्त जोशीज्यू, त्यसै गरेर सिंहबहादुर घलानज्यू लगायत यो पवित्र कार्यमा उपस्थित हुनुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर शाहजी, माधव नारायण भगवान श्री स्वस्थानी माता वज्रयोगिनी माताको सधैँ कृपा हजुरलाई, श्री कृष्णको कृपा हजुरलाई सधैँ बनिरहोस् भन्ने कामना गर्दै यो पवित्र कार्यमा हजुर सवारी भइदिनुभयो। यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनु सतगुरुको वाणी श्रवण गरौँ। अनि आज सेवा
चलो चलो रे साथ जी आपन जाई धाम। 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 मूलवतन धनी बताया, मूलवतन धनी बताया, जित ब्रह्म सृष्टि श्याम जी श्याम, जित ब्रह्म सृष्टि श्याम जी श्याम। चलो चलो रे साथ जी आपन जाई धाम। चलो चलो रे साथ जी आपन जाई धाम। मोहल मंदिर अपने जो देखिए, मोहल मंदिर अपने जो देखिए, देखिए खेलने के ठौर, देखिए खेलने के ठौर। जित है लीला श्याम श्यामा जी, जित है लीला श्याम श्यामा जी, साथ जी और नहीं, साथ जी बिना नहीं और कोई। चलो चलो री साथ जी आपन जई धाम। चलो चलो री साथ जी आपन जई धाम। मूलवतन धनी बताया, मूलवतन धनी बताया, जित ब्रह्म सृष्टि श्याम जी श्याम। चलो चलो री साथ जी आपन जाइए धाम। चलो चलो री साथ जी आपन जाई धाम। रेत सेत जमुना जी तालाब, रेत सेत जमुना जी तालाब, कै ठौर बने कै बिलास, कै ठौर बने कै बिलास। इश्क के सारे अंग भिगल, इश्क के सारे अंग भिगल, रहे से बिन दे कई हास। चलो चलो रे साथ जी आपन जाइए धाम। चलो चलो री साथ जी आपन जाइए धाम। मूलवतन धनी बताया, मूलवतन धनी बताया, जित ब्रह्म सृष्टि श्याम जी श्याम। चलो चलो रे साथ जी आपन जाइए धाम। चलो चलो रे साथ जी आपन जाइए धाम। चलो चलो रे साथ जी आपन जाइए धाम।
बोले सद्गुरु महाराज की। चलो चलो साथ जी अपना जाइए धाम। र सुन्दर साथ भक्त समुदाय, हामीलाई अमेरिका निवासी अर्को दिदीले पनि हामीलाई सेवा पठाउनु भएको छ र हामीलाई यहाँ सविता भण्डारी परिवारबाट 51 US dollar पठाउनु भएको छ। त्यसै गरेर हामीलाई उहाँको सासु आमाको धामगमन भएको उहाँको नाममा हामीलाई सेवा पठाउनु भएको छ भने त्यसै गरेर हामीलाई सेवा पठाउनु भएको छ। हामीलाई अमेरिका निवासी दिदी अनुपमा शर्माजीबाट पनि 101 US dollar पठाउनु भएको छ र कृष्णप्रसाद जी हुनुहुन्छ, कृष्णप्रसाद शर्माजी, उहाँहरू परिवारले हामीलाई हरेक वर्ष सेवा पठाउनु भएको छ भने यो वर्ष पनि हामीलाई अमेरिकाबाट नै उहाँले एउटा कोठा बुकिङ गर्नुभएको छ। अमेरिका निवासी अनुपमा शर्मा र कृष्णप्रसाद शर्माज्यू। त्यसै गरी हामीलाई सन्जु खतिवडाज्यूबाट पनि हामीलाई सन्जु खतिवडा बराल एवं देवु बराल सपरिवारको कोलोराडो अमेरिकाबाट उहाँले पनि 101 US dollar पठाउनु भएको छ। उहाँहरू सम्पूर्णको लागि हाम्रो मातृभूमि नेपालप्रति स्नेह राखेर अमेरिकामै बस्नु भएर पनि यो ठाउँमा पनि हामी आउँदा माताजीकै आश्रममा बस्नुपर्छ भन्ने सोच राखेर अनुपमाजीले एउटा कोठा लिनुभएको छ। प्रतिभा श्रेष्ठ दिदीले एउटा अमेरिकाबाट कोठा लिनुभएको छ। त्यसै गरी हाम्रो अर्को एकजना दिदी जो लता प्रणामी दिदीले पनि एउटा कोठा अमेरिकाबाट हामीलाई 3टा कोठा उहाँले अर्पण गर्नुभएको छ। 30 लाख कोठाको एउटाको 10 लाख बराबर 3जनाले 3टा कोठाको सेवा लिनुभएको छ भने र हामीलाई अहिले यहाँ सविता भण्डारीजीबाट $51 उहाँको सासु आमाको नामबाट सबै भक्त सुन्दर साथजीको जीवनमा हामी सुख शान्तिको कामना गर्न चाहन्छौँ। उहाँहरूको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोला। सुन्दर साथ भक्त समुदाय, हामी छोटो धुनको आनन्द लिउँ।
भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, मुरली मनोहर नन्दलाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल, गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल, मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, प्यारे मुरली मनोहर नन्दलाल, प्यारे मुरली मनोहर नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, प्यारे मुरली मनोहर नन्दलाल, प्यारे मुरली मनोहर नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, ओ भज गोविन्द गोविन्द गोपाल।
बोले सद्गुरु महाराज की। सुन्दर साथ भक्त समुदाय, यहाँले हिजोको प्रसङ्गमा सृष्टि स्थिति लय सृष्टि स्थिति लय जगतको तीन स्वभाव समान, ब्रह्मा विष्णु रुद्र तीन सगुण ब्रह्म साकार। यो संसार ब्रह्मा विष्णु भगवान तीन त्रिदेव भनेको साकार स्वरूप हुनुहुन्छ भने परमात्मा स्वयं निराकार भन्दा माथि हुनुहुन्छ। वाचक हे यहाँ लोक के अपने अपने थाम, विराट स्थूल ब्रह्म हे उपराष्टावरण। यो 14 लोक ब्रह्माण्डलाई एउटा विराटको रूपमा लिएको छ। यो 14 लोक ब्रह्माण्ड सृष्टि अनि प्रलयभित्र परेको हुनाले ओमकार सो शीस है लखे विवेकी मर्म, निराकार सो निद है काल ब्रह्म सब थाहे। अब यो निदा निराकार यो काल भनेको केवल यही मर्त्य मण्डल मात्रै रहेको छ। अन्य लोक पनि एक दिन प्रलय अवश्य हुन्छ। चार प्रकारको प्रलयमा यहाँ भागवतमा 11 स्कन्धमा प्रलयको व्याख्या गरिएको छ। नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक प्रलय, चार प्रकारको प्रलय वर्णन गरिएको छ। नित्य प्रलय भनेको प्रत्येक दिन मनुष्यहरू गुज्रिनु, कीट पतङ्ग चराचुरुङ्गी पशु प्राणी बोट बिरुवा झारपात नरहनु नै प्रत्येक दिनको नित्य प्रलय हुन्। तर नैमित्तिक प्रलय भनेको ब्रह्माजीको 12 घण्टा बित्दा प्रत्येक दिन नैमित्तिक प्रलय हुन्छ। त्यसैले चतुर्युग सहस्राणि दिन पितामह भवेत् भनेको ब्रह्माजीको 12 घण्टा बित्दा मनुष्यको 4 अरब 32 करोड वर्ष बितेको हुन्छ। मनुष्यको 4 अरब 32 करोड वर्ष बित्दा अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक पूर्वलोक स्वर्गलोक यी 10वटा लोक प्रलय हुँदछ। त्यसैले ब्रह्माजीको एक दिन बित्दा 10वटा लोक प्रलय हुने भएको हुनाले त्यो प्रलयको नामलाई नैमित्तिक प्रलय भनिदियो शास्त्रले। नैमित्तिक प्रलय भन्दा माथि एउटा अर्को प्रलय छ, त्यसलाई प्राकृतिक प्रलय भनिन्छ। त्यो प्राकृतिक प्रलय भनेको कहाँदेखि कहाँसम्म हुन्छ भने स्वर्गमाथि महर्लोक, जनलोक, तपोलोक, सतलोक, अस्तावर, ज्योतिधाम, गायत्री धाम, निराकार धामसम्मलाई महतत्वको धाम भनिन्छ। त्यो लोकलाई प्राकृतिक प्रलय भनिन्छ। त्यहाँभित्र के के आयो भन्दा सालोके, सारूपे, सामुपे, सायुजे, यो सबै चिज आयो त्यहाँ। त्यो सबै प्रलयभित्र नै हो, त्यहाँ अरू चिज छैन, त्यहाँ प्रलय नै छ। त्यसैले त्यो प्रलयभित्र तपाईँ हामी छौँ। प्राकृतिक प्रलयभन्दा अझै माथि इच्छा शक्ति छ। इच्छा शक्तिभन्दा माथि भगवान नारायणको लोक छ। त्यो लोकसम्म प्रलयलाई आत्यन्तिक प्रलय भनिन्छ। हेरिबक्स्यो, शास्त्रमा त सबै खोलेर दिएको छ, तर हामी पढ्न नभ्याउने। कलियुगको मनुष्यले शास्त्र पढ्न भ्याइँदैन भनेर पहिले सृष्टिको प्रारम्भ कालमै सबै गुरुजनहरूले कलियुगको मनुष्यलाई एकदमै भ्याउँदै भ्याउँदैन, किनकि कलियुग भनेको एकदम छोटो युग हो। राजा परीक्षितको 63 वर्ष उमेर थियो। कलियुगको आयु उमेर भनेको 4,32,000 वर्ष हो। 4,32,000 वर्ष भए तापनि एकचोटि ग्रहण लाग्दा 12,000 वर्ष ग्रहणले समयलाई खाइदिन्छ, सूर्य ग्रहण चन्द्र ग्रहण हुँदा। त्यसैले आज अक्षरातीत तत् ब्रह्म सच्चिदानन्द अनुप, त्यो परब्रह्म परमात्मा अक्षरातीत पूर्ण ब्रह्म परमात्मा, त्यो परमात्मालाई चाहिँ परब्रह्म भनिन्छ है। ब्रह्माजीलाई पनि ब्रह्म भनिन्छ, विष्णु भगवानलाई पनि ब्रह्म भनिन्छ, भगवान भोलेनाथलाई पनि ब्रह्म भनिन्छ। तर कहाँको ब्रह्म भन्दा उहाँहरू 14 लोकको ब्रह्म हो। भगवान नारायणको लोकसम्मलाई भगवान नारायण ब्रह्म हुनुभयो। तर ब्रह्म ब्रह्म से न्यारे, पूर्ण ब्रह्म ब्रह्म से न्यारे, भर्खरै हामीले आरतीमा गायौँ, पूर्ण ब्रह्म ब्रह्म से न्यारे। एक ब्रह्मबाट अर्को ब्रह्म अलग छ है।
पूर्ण ब्रह्म चाहिँ अक्षरातीत ब्रह्म हो भने ब्रह्म से न्यारे भनेको अक्षर ब्रह्मभन्दा अलग हुनुहुन्छ है भन्नुभएको। हामी सबै भगवान एउटै मान्छौँ, सबै लोकलाई एकै ठाउँ मान्छौँ, तर धर्मशास्त्रले मानेन। किन मानेन? प्रलय नै लेभल लेभल छुट्याइदिएको छ। प्रलयको घडी नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय, चार प्रकारको प्रलय वर्णन गरेको छ। हेरिबक्स्यो, चार प्रकारको प्रलय भइसकेपछि जबकि सधैँ मनुष्यको मृत्यु हुने लोकमा मात्रै प्रलय हुन्छ, त्यसैले यो ठाउँलाई नित्य प्रलय भनियो, सधैँ भइरहने। हरेक दिन मनुष्य कयौँ मनुष्यहरू गुज्रिरहेको हुन्छ, हरेक दिन मृत्यु भइरहने ठाउँ भएको हुनाले यो ठाउँलाई नित्य प्रलय भनेको। स्वर्गमा सधैँ नित्य प्रलय हुँदैन। ब्रह्माजी 12 घन्टा व्यतीत गर्दा 4 अरब 32 करोड वर्ष मनुष्यको आयु हुन्छ। त्यति समयसम्म स्वर्गमा कोही पनि प्रलय हुँदैन, कसैको पनि जन्म मृत्यु हुँदैन स्वर्गमा। त्यसैले स्वर्गलाई तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्ते लोक विसन्ति यह स्वर्गलोक भोग नरहित इति स्वर्गम। स्वर्गलोकमा नित्य प्रलय हुँदैन। एकचोटि प्रलय भएपछि ब्रह्माजीले फेरि 12 घन्टा सपना देख्नुहुन्छ। त्यो सपनालाई 8 अरब 64 करोड वर्ष भनिएको छ। 8 अरब 64 करोड वर्षसम्म ब्रह्माजीले लीला गर्नुहुँदा यो ब्रह्माण्ड सबै स्वर्गलोक सबै प्रलय हुन्छ। जब स्वर्ग नै प्रलय हुन्छ भने हामी स्वर्गमा जाने चेष्टा किन गर्छौँ? शास्त्रले त्यही भनिरहेको छ। स्वर्ग प्रलय छ, तर हामी थाहा छैन। हामी सबै आत्मालाई स्वर्गसम्म प्रस्थान गराउन चाहन्छौँ। जुन ठाउँै नैमित्तिक प्रलयमा स्वर्ग प्रलय छ भनेर राखिसकेपछि हामी कसरी स्वर्गमा जाने? त्यसैले यो स्वर्ग लोक भोग नरहित इति स्वर्गम, स्वर्गमा जाने व्यक्ति फेरि फर्किनुपर्छ, फेरि जन्म मृत्यु हुनुपर्छ। त्यसैले तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्ते लोक विसन्ति। स्वर्ग भनेको 10वटा लोक पर्छ। यो लोकबाट 2 लोक माथि पर्छ, पातालदेखि गन्दा 10वटा लोक पर्दछ। त्यसैले तत् परात्पर निज धाम हे निजानन्द निज रूप। परात्पर निज धाम, त्यो परभन्दा पर, परभन्दा पर, परभन्दा पर छ त्यो निज धाम। त्यो निज धाम जानको लागि सवितुर अक्षर ब्रह्म लखो पूर्ण ब्रह्म तिही पार। त्यो धाम अति कठिनाइले मात्रै आत्माहरूको बसोबास हुने ठाउँ हो। त्यसैले त्यो सवितुर अक्षर ब्रह्म, जुन कुरा गीतामा 8 अध्यायमा अक्षरम परम ब्रह्म स्वभाव ध्यायत मुच्यते। अक्षर ब्रह्म भनेको भगवान नारायणको वास्तविक स्वरूपको नाम हो अक्षर ब्रह्म। त्यहाँभन्दा माथि त अक्षरातीत मेतदि यस्मिन् नान्य वर्तते अलौकिकम परम धाम तस्माद् अक्षर मुच्यते। त्यो धाम त अलौकिक छ, त्यो धाम धेरै टाढा छ, स्वर्ग त धेरै नजिक छ। त्यसैले स्वर्ग जाने बाटो न ढुङ्गा न माटो भनिन्छ, तर स्वर्ग भनेको धेरै नजिक ठाउँ हो। हामी स्वर्ग जाने चेष्टा गर्दछौँ, तर स्वर्ग चेतन धाम होइन, त्यो पनि जड हुन्छ कहिले? ब्रह्माजीको एक दिन बित्दाखेरि। त्यसैले भूमि रापो नलो वायु खमन बुद्धि रेवच अहंकारम इति भिन्न प्रकृति रस्तता। त्यो अष्टावरण धाम भगवान नारायणको लोक, जहाँ सालोके सारूपे सामुपे सायुजे भगवान विष्णुको लोकभन्दा माथि त्यहाँ 8 आवरणहरू छ। हेरिबक्स्यो, त्यो धाममा जानको लागि तारतम मन्त्र चाहिन्छ। बिना तारतमले परमधाम देखिँदैन। सवितुर अक्षर ब्रह्म लखो पूर्ण ब्रह्म तिही पार। त्यो धाम पूर्ण ब्रह्मको धाम हो। वर्णम पद अति श्रेष्ठ हे महिमा अमित अपार।
महिमा नै भनेर सकिँदैन, किनकि त्यहाँ जड छैन, मृत्यु छैन, दुःख छैन, अन्त छैन, द्वैत छैन, रोग छैन, पीडा छैन। तर यहाँ जतिसुकै भए पनि एकजना पिताजीले भन्नुहुन्थ्यो, जीवनमा धेरै दुःख पाएँ, कति कति दुःख पाएँ, अब त सुख भयो भनेर छोरो भयो, छोरी भयो, श्रीमती, छोरा छोरी, घर जायदाद गाडी सबै भयो, अब त अलिकति सुखको श्वास फेर्ने बेला भयो, धन सम्पत्ति भयो, मान प्रतिष्ठा भयो, सबै भयो, अब त मैले सुख पाएँ, सुखको श्वास फेरेँ भनेको थिएँ, तर त्यही बेलामा मेरो अर्धाङ्गिनी धाम गमन भयो। जीवनभर दुःखबाट सङ्घर्ष गर्दै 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 आएको, बल्ल सुख पाएँ भनेको अर्धाङ्गिनी नै गुज्रेपछि अब जीवनको सुखको पाना कहाँ पल्टाउनु भन्नुहुन्छ। कसैको अर्धाङ्गिनी जानु, कसैको स्वामी जानु, कसैको सन्तान गुज्रिनु, कसैको आमा माता पिता गुज्रिनु, कसैको घर बेघर हुनु, कसैलाई रोगै रोगले झेल्नु पर्नु, यस्तो घटना छ कि छैन दुनियाँमा? हेरिबक्स्यो। त्यसैले हजुरले एउटा भट्टाचार्यको कथा सुन्नु भएको छ। भट्टाचार्यले एउटा घरमा आएको काम गर्नेको सुपुत्रलाई प्रेम गर्नुभयो। माता पितासँग विवाह गर्न माग्नुभयो। विवाह गर्नुभयो तर माता पिताले खुसीले त दिएन, किनकि आफ्नै घरमा काम गर्नेको सुपुत्रसँग छोरीले प्रेम गर्यो, दिनु त पर्यो भनेर दिएर पठाउनु भयो। पठाएको 2-4 महिनामै माइत जान नपाइकनै आमा बुवालाई काहीँ पर घुम्न जाँदा हावा हुन्दरी बेजोड हावा आएर हावा हुन्दरीमा आमा बुवाको निधन भयो। माता पिताको निधन भएको कुरा सुन्न नपाइकन घरमा पतिदेव बिमारी हुनुभयो। पतिदेव बिमारी स्याहार्दा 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 6 महिना विवाह गरेको 6 महिनामा पतिलाई धेरै ठुलो रोग लाग्यो, निको नहुने रोग लाग्यो। अब घर जग्गा बेच्नु बाहेक केही उपाय नै भएन। घर जग्गा जमिन जायदाद सबै बेचियो र आफ्नो दुईटा सन्तानको जन्म भयो। दुईटा सन्तान जन्म भइसके पश्चात घर पनि लिलामी भयो, जग्गा जमिन पनि लिलामी भयो, पति पनि गुज्रिनु भयो। दुईटा सन्तान र आमा मात्रै छ। दुईटा सन्तान र आफू मात्रै जीवित रहेको, पति पनि गुज्रेको, जायदाद पनि नरहेको, अनि आमा बुवा पनि गुज्रेको। त्यतिखेर अब यो गाउँमा रहेर म के गर्नु? मलाई सबैले अलक्षिणी भन्न थाल्यो। तिमी अलक्षिणी भएकोले तिम्रो माता पिता गुज्रियो, तिम्रो स्वामी गुज्रियो, तिम्रो सन्तान मात्रै छ भनेर नाना भाती उनलाई अलक्षिणी भनेर पानी लिन जाँदा पनि भनिरहँदा यो गाउँै बस्दिनँ भनेर खोला तरेर जान्छु, नदी तरेर जान्छु भनेर जाँदा एउटा बच्चा काखमा लिएको, अर्को बच्चालाई पिठोमा बोकेको, दुईटा बच्चा लिएर हिँड्दा आफू पनि पानीमा डुबेला कि भनेर काखमा लिएको बच्चालाई अलिकति यहाँ खोला वारिराख्छु अनि एउटा बच्चालाई मात्रै तार्छु अनि फेरि अर्को बच्चा लिन आउँछु भनेर जाँदै गर्दा एउटा बच्चालाई भुइँमा राख्न नपाइकन पानीमा तर्दै थिए। बिचमा पानीमा परिरहेको बेलामा माथिबाट चिल आयो। चिल आएर बस त्यो काखमा त्यो दुध खाने बच्चा चिलले उडाएर लग्यो। पानीमा भएको बच्चालाई, नदी तर्दै गरेको बच्चा मेरो बच्चा भनेर चिलले उडाउन लाग्यो भनेर बच्चालाई हतार हतारले चिललाई समाउन जान्छु भनेर कुदेर आउँदा नदीमा भएको बच्चा बगेर मृत्यु भयो। चिलले उडाएको बच्चा छैन साथमा, चिलले लिएर गयो। न बच्चाहरू भयो, न मातापिता भयो, न स्वामी भयो, न जग्गा जमिन भयो, न घर भयो। भट्टाचार्यको जीवनी कथा। तिनी अब आफूलाई होस भएन, के कपडा पहिरेको, के नपहिरेको, के इज्जत के बेइज्जत, के खानु के नखानु। उनी आफ्नो डिप्रेसनमा गयो र सबैले उनलाई बौलाई भनेर कोही कुट्ने, कोही लखेट्ने, कोही ढुङ्गाले हिर्काउने, कसैले जुठो खाएर आदि दिने, कसैले खाएको लुटेर लाने र यस्तो बिजोग जीवन गुज्रिँदै थिए। तर कारणवश भगवान बुद्धको शरणमा पुग्यो।
भगवान बुद्धले उनलाई विपासना ज्ञान दिएर ज्ञानी बनाए र विपासना ज्ञानबाट उनी धेरै परिपक्व भयो र पछि एक दिन उनी गुरुआमा बन्यो। संसार केही होइन रहेछ, संसार त प्रलय नै प्रलय रहेछ। मेरो जीवनमा मेरो मातापिता गुज्रिनुभयो, मेरो लागि प्रलय, मेरो स्वामी गुज्रिनुभयो, मेरो लागि प्रलय, मेरो आँखाको नानीहरू दुईटा, मेरा आँखाका नानीहरू, मेरा छोराछोरी, एउटा चिलले उडायो, एउटा पानीले बगायो, मेरो लागि त्यही प्रलय हो भने संसार केही होइन रहेछ भनेर भट्टाचार्य भगवान बुद्धको शरणमा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, भगवान बुद्धको शरणमा गयो। त्यसैले यो संसार केही होइन भनेर हजुरलाई कथा सुनाउनु पर्ने। हामीसँग सबै थोक हुँदा हामी सबै संसार सत्य जस्तो लाग्छ, तर कैयौँको जीवनी हेरिबक्स्यो, कुन घडी कुन पला कुन समय यो संसारबाट गुज्रिनुपर्छ। त्यसैले यो संसारको बारेमा बुझिबक्सेला। आउनुहोस् भक्तिभावको एउटा भजन श्रवण गरौँ, तत्पश्चात हामी पुनः अघि बढ्नेछौँ। भक्त सुन्दर साजी बोले भक्तवत्सल भगवान की।
जय हो। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको। कोटि ब्रह्माण्ड छेडमा आउँछन्, पलमा प्रलय बाहिर जान्छन्, पलमा प्रलय बाहिर जान्छन्। निमित्त भरिको झुटो व्यवहार, निमित्त भरिको झुटो व्यवहार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार।
घुम्दै पुगेको मानव तन हो मुक्तिको द्वार, मानव तन हो मुक्तिको द्वार। लाख 84 घुम्दै पुगेको मानव तन हो मुक्तिको द्वार, मानव तन हो मुक्तिको द्वार। लोभ र मोहको वितृष्णा चिज, लोभ मोहको वितृष्णा चिज, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। कोटि ब्रह्माण्ड छेडमा आउँछन्, पलमा प्रलय भएर जान्छन्, पलमा प्रलय भएर जान्छन्। निमित्त भरिको झुठो व्यवहार, निमित्त भरिको झुठो व्यवहार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार।